यो चाहिँ बाले, यो चाहिँ म।
तीन थरीको हुन्छ यो।
ए त्यो
खाइसक्यो नि त मेरो भाइ।
होइन त, फल्ने चिज हो नि होइन?
हजुर हजुर।
दाइ यो सोलुखुम्बुकै हो र?
यो लौका हो, यो फर्सी हो।
ए
होइन, मिटर बढी अरे आधी मिटर पनि छैन।
यो यहीँको लोकल हो? कसरी हो केजीको? कसरी
पनि छ एकदम स्पेसल खालको धनियाँ।
कसरी कुरुवाको?
कुरुवाको इस्कुस पनि आइसकेछ।
यो झुसीमा होला नि त, जान्छ जस्तो लागेन हजुरलाई?
ठ्याक्कै आउनुभएको छ, छैन।
निम्ठोमा त यो त अनि अचम्म खालको छ त अनिखेर यो
यो
यो हामीलाई काम दिँदैन हजुर।
माथि
यो चाहिँ खिरौला।
खिरौँला।
आँप चाहिँ राम्रै छ, यो त पाकेको मजाले पाकेको त होइन, मस्त पाकेको त होइन। जे पायो त्यही बोल्नु पाइँदैन नि भाइ,
यो तरकारी खाने। यसको कसरी छ दाइ दाम?
बेसार हो नि यो, स्वादिलो हो। कहाँदेखि ल्याउनु भएको? काउली कसरी केजीको? साग त सस्तो रहेछ है। मोमो डल्ला पार्न राम्रो रहन्छ नि त, धेरै जिल्लामा पाइँदैन। सोलुखुम्बुको यो एउटा विशेष हो। एक पाथी आलु बोकेको छ है केटोले, कुरुला दाब बनाउनु चाहिँ होइन यो। सिलको 800 र 2 सिल रहेछ जम्मा।
त्यो चाहिँ खुर्पा है, खुर्पा यता।
सस्तो सस्तो भयो त यता। खुर्पा दर हो र काका चोयो भन्दा?
हो।
भोजपुरे खुकुरी सोलुखुम्बु हेर्न पाइयो है फेरि।
यो त ए पाथीको हिसाबले हो।
मर्चा, ए मर्चा
अब चाखेपछि किन्न पर्ने बाध्यता चाहिँ छ।
छ, मिठो रहेछ, मिठो मिठो रहेछ भने सबै खालको जडीबुटी छ है यहाँनिर।
उहाँ शिलाजित रहेछ।
सबैजनालाई गुड मर्निङ अनि नमस्कार, म मिलन आचार्य अनि यो चाहिँ सोलुखुम्बुको सदरमुकाम सल्लेरी बजार। यो सुन्दर सल्लेरी बजारमा शनिबार भव्य हाट लाग्छ, त्यो हेर्न भनेर हामी आइसकेका छौँ। यहाँ स्थानीय उत्पादनहरू के कस्तो छ भन्ने कुरा अब यहाँ अगाडि बजार प्रवेश गरेर सोधखोज गर्नेछौँ, बुझ्नेछौँ। भिडियो आज निकै रमाइलो हुनेवाला छ। ल अब बजारतर्फ हामी जाँदैछौँ। दाइ आइसक्नुभयो होइन? लु जाउँ, ल बजारतर्फ लागौँ त सबैजना मिलेर। पाथी रह नि त, यो पाथी त यहीँ बनेको पाथी हो नि,
यो सोलुखुम्बु हजुर, अर्ग्यानिक हातले।
सोलुखुम्बुको है अङ्कल? यो त सानो हो, यो पाथी हो त यो
यो 4 माने।
4 माने आधा पाथी। अनि यता छ नि त,
अनि यो ठुलो चाहिँ पाथी हो।
यो पाथी, यो पाथी, यो 6 माने।
ए यो पाथी हेर्नु न, के अरे 8 मानाको चाहिँ हो नि त पाथी भनेको त होइन?
8 माने।
यो माथि राख्नु
यो हेरौँ त भाँडाकुँडाहरू एकपल्ट। सुरुमै भाँडाकुँडा देखिहाल्यो, तरकारी बिस्तारै हेर्नु। यो चाहिँ मैले लगाएको थिएँ नि पहिला घर।
यो एक पाथीकै हो हजुर।
यो
त्यो लानु भएको यो पनि एक पाथीकै हो।
यसको कति हो दाइ?
पाथीको त्यो होइन, यो जोख्नुपर्छ जोखेर।
कति पर्ने हो यो? जोखेर पो हो,
अनि यो त अब कति के हो?
केजीको हिसाबले हो?
हजुर सर,
कति छ त जोखौँ त यो?
त्यही 500 550 ग्राम होला।
त्यतिको कति पर्छ
ए 565 ग्राम।
565 भनेपछि पैसाले कति पर्यो?
यसलाई पैसाले पर्यो 1965।
1900। अब एकपल्ट मलाई हातमा दिनु त।
हस्,
1965को पाथी होइन त, 8 माना जाने हो नि त यो चाहिँ होइन?
पाथी? यो काँसको थाल छ,
यो खाले
कस्तो राम्रो देखियो त, पहिला लगेको मैले कालो कालो थियो होइन?
अलिक कालो कालो।
बोरामै छ, बोरामै छ।
8 माना जाने अरे, जान्छ भन्नुभयो, झुसीमा होला नि त, जान्छ जस्तो लागेन हजुरलाई?
म तपाईँ ठ्याक्कै आउनुभएको छ, छैन होला।
निम्ठोमा त क्या पाथी हुन्छ त झुसु।
कम झुसीमा अरे।
मिसीमा हो, मिसीमा हजुर।
यो चाहिँ 400 हो
अर्को हुन्छ नि त त्यो निम्ठोमा अट्ने त, अर्को माना जस्तो हुन्छ त्यो।
यो 6000
केजीको 6000।
पर सबै तपाईँहरूकै हो?
यो सबै हो,
अनि यो तपाईँहरू नै बनाउनुहुन्छ कि
हामी नै त हो त सर।
यो के हो यो? यसलाई मानु होइन कि कुरो मानु नै हो?
त्यो चाहिँ होइन, हामीले बनाएको यो चाहिँ होइन, मान हो, एक माना।
एक माना।
यो त अनि अचम्म खालको छ त अनिखेर यो
यो
यो हामीलाई काम दिँदैन हजुर।
माथि के को हो यो?
के चिज हो यो?
यो बुद्ध धर्मको अगाडि पानी राखेर यो माथि चलाउने।
ए चलाउने।
यो चाहिँ
ए
लामाहरूलाई
चोके भएको रहेछ क्या।
यो पनि यस्तै एउटै हो त यो?
यो चाहिँ हामीले बनाएको होइन, यो चाहिँ हो।
ए यो चाहिँ बाहिरबाट ल्याएको हो।
बाहिर भन्दा नि यो चाहिँ ऊ मेसिनले बनायो, यो बुट्टा चाहिँ हातले हो।
ए
यो हामीलाई काम छैन।
ए पाथीहरू त कस्तो राम्रो है, त्रिशुलहरू रहेछ।
यो थर्मास
यो चाहिँ पानी खानालाई थर्मस होइन, पानी खाना मात्र हो।
यो थर्मस है, बिर्को खोला त राम्रो है यो थर्मस जस्तो भन्छ कि यसको भाँडामा राखेर खानु अरे नि त होइन?
यसमा चाहिँ आइमाईहरूलाई चाहिँ जे होस् धेरै राम्रो बनाउँछ।
ए यसमा
यसको बेलुका पानी हालिराख्यो, तातो पानी।
यसको कति रुपियाँ पर्छ जोख्दाखेरि?
यसलाई जोखेर होइन, यसलाई मोलाइ हो।
ए कतिको हो यो?
यसको चाहिँ ठ्याक्कै लानेलाई चाहिँ 1500मा दिएको, नलानेलाई 2000,
लानेलाई चाहिँ नलानेलाई
नलानेलाई महँगो पर्यो,
2000।
2000।
तर पाथीहरू चाहिँ टिलिक्कै देखियो है,
ल एउटा बोनी
भर्खर नयाँ
कस्तो टिलिक्कै।
गरौँ त सर।
बनाउनु भएको
एउटा केही बोनी गरिदिउँ अरे।
अहिले।
ल एउटा बोनी सरहरूले बिहानै आउनुभयो, मिलाएर पनि हालिदिन्छु म, स्पेसल चाहिँ हेरिदिन्छु सरहरूलाई।
हुन्छ ल।
हुन्छ अङ्कल।
के चाहिँ लैजाउँ त कान्छा, बोनी गर्नु पऱ्यो नि त यहाँ होइन?
लाने।
हामीलाई यो यस्तो अलिक सानो चाहिँ छैन, हामीलाई चाहिएको त्यो।
अब यो हँसिया रहेछ, त्रिशुल रहेछ,
त्रिशुल मन्दिरमा चढाउने हो नि।
यो दुईटामा एउटा हेरौँ त।
मन्दिर।
यो त राम्रो, यत्रो चिज त हामी टाढाको मान्छेलाई चाहिएन, उ त्यो सानो सामान बोक्ने चाहिँ हामी गर्छौँ। यो त्रिशुल यो लग्नु नि त मन्दिर कुन गइन्छ होला है, चढाउँदा हुन्छ।
यो के,
यसलाई 200।
यो राख त कान्छा। यो चाहिँ 200 रुपियाँ। यो ज्वालामाई मन्दिरमा यस्तो मन्दिरहरूमा चढाउने गरेको देखिरहेको थिएँ मैले होइन।
हजुर। ए यही हो, यही नै हो,
ए
यो सबै एउटै हो?
एउटै हो न, हेरी हेरी छ।
ल यो राख त तिमी। ल दाइ, यो बुनी भएकै छैन आज,
भर्खरै त फिजाएको। यो चाहिँ लगिदिए हुने नि सरहरूलाई।
भर्खर आउनुभएको है। अघि पानी पऱ्यो। यो होइन मैले पहिल्यै लगिसकेँ क्या, तर यो चाहिँ उज्यालो खालको रहेछ होइन। मैले अलिक अँध्यारो अँध्यारो लगाएको छु मैले।
हजुर।
ल राम्रो लाग्यो, तर त्यो बुनी चाहिँ हामी गरिदिन्छौँ ल अङ्कल।
हस्।
हुन्छ हस्। अब मानापाथी हेरेर मास्टरलाई चाहिँ अब तरकारीहरू छ नि त यता। दाईहरूलाई भेटौँ न। होइन चिनेका साथीहरू देख्छ त हौ। हेलो गुड मर्निङ हौ साथीहरू भन्नु। के छ अनि कहाँबाट नि यहाँ हाट भर्न त नि उहाँको मान्छे? आराम अनि बसाइ यता हो कि कसो?
एकदम। हामी पनि यस्तो कहाँ कहिले हो?
कहिले? हामी हिजो आएको, अब यसो घुमफिर गर्दैछौँ है बजारतिर।
बजार भर्दैछौँ हामी।
घुमिसकियो, जाउँ मासतिर।
कहाँ जाने?
बजार एक राउन्ड लाउनु पऱ्यो नि त। लु है।
आपा
आँप रहेछ यो, यहाँको त होइन नि, यो त तराईतिर ल्याएको आँप हो नि होइन।
यो मिर्जगाको हिजै हामीले खाइसकेको।
ए आँपको साउजी हुनुहुन्न, जाउँ हामी।
जाउँ अहिले।
हाम्रो दाईहरू चाहिँ खास कहाँ पुग्नुभयो?
दाइहरू अगाडि
जाउँ है जाउँ है। यतापट्टि कपडाहरू रहेछ, फलफुल। हेलो हजुर, बोलचाल गर्दै गरौँ है। यतापट्टि छ है तरकारी पसल, आऊ है। खासको हाम्रो दाईहरू चाहिँ यहाँ सामान चाहिँ लाने ग्रुपमा लाने दाईहरू चाहिँ खोइ त हाम्रो। ए कति छ कति यता सामान त। आरू हो यो यहीँको लोकल हो। कसरी हो केजीको कसरी छ? कान्छा आरू चाख्ने हो?
एउटा मात्र चाख्न पाइँदैन होला। ठिक छ दाइ, कता जानुभयो?
अन्त दाईले के किन्नुभयो?
ऊ
गाजर रहेछ, यो गाजर पनि लोकलै हो। 120। त्यो उतो फर्सी दाईले उठाउनु भएन, दाईले उठाउनु पर्ने, दाई नै भागिहाल्नु।
अगाडि बढ्नुभयो।
के के भयो दाई यहाँ? ए काउली, बन्दा, साग, सिमी। के किन्यो त दाजै?
यहाँ आउनु त नयाँ तरकारी देखियो, यो के हो?
के हो यो?
यो लसुनको फुल हो।
लसुनको फुल हो, अचार बनाएर खाने।
लसुनको फुल?
लसुनको फुल।
यो त फल्ने चिज हो नि होइन?
हो।
हजुर हजुर, फल्ने ऊ दाना उँधो, त्यसको फुल चाहिँ यो अचार बनाउने, अचार बनाएर यो लट्टे
ए यो अचार बनाउने? ए यो चाहिँ के हो यो? ए कहाँदेखि ल्याउनु भएको?
यो
हाम्रो यो चाहिँ खिरौला।
खिरौँला।
खिरौला, खिरौला भनेको के हो?
के हो खिरौँ?
खिरौला भन्छ। यो चाहिँ अब चिन्नीले एकदम
चिन्नेलाई के अरे नचिन्नेलाई उ भने जस्तो। दाईलाई चाहिँ पछ्याउँ त।
यो जङ्गलबाट।
ए अब दाजुलाई त भेट्नै नसक्ने रहेछ त।
दाइ किन्दा किन्दा कहाँ पुगिसक्नु भयो?
अब दाईलाई भेट्नै नसक्ने हो नि त, यता पस्नु पर्ने उता पस्नुभयो, कहाँ पुग्यो भन्ने कुरा नि। के किन्ने हो खासमा? कसरी रे टमाटर? कसरी अरे यो?
80 रुपियाँ अरे टमाटर।
उठाउने हो कि होइन त यो?
यो अहिले अलिक उठाउँ जस्तो लागेन के।
खोर्सानी यो लोकल हो नि, कहाँबाट ल्याउनु भएको रहेछ त्यो?
काँचै रहेछ आज।
कागती रहेछ 100 रुपियाँमा न। कागती
1 रुपियाँ ग्राम, 1 रुपियाँ ग्राम तोला खोर्सानी।
1 रुपियाँ ग्रामहरू। यो कहाँबाट ल्याउनु भएको दाइ?
यो हाम्रो के त के को होला?
हजुर के त्यो के? ए कागती पनि त्यतैबाट ल्याउनु भएको? कसरी कान्छा चेन्ज पैसा छ?
यो खोर्सानी किन
यो कागती उठाउ न,
कसरी अरे?
सोधौँ न दाइ कागती कसरी?
कागती कसरी छ दाइ? केजीको 500 पर्छ, 20 रुपियाँ।
20 रुपियाँ गोटा अरे।
अहिले छोडिदिउँ।
कस्तो छोडिदिउँ भनेको। तर दाइ कहाँ गइसक्नुभयो त?
यो खोर्सानी कसरी छ दाइ?
आमामा तरकारीहरू त है खतरा हाट लाग्दो रहेछ त नि।
ठ्याक्कै हो।
कसरी अरे यो?
120।
अनि त्यो 80 कुन हो त?
दाइ त्यो अचार खाने तरकारी खाने खोर्सानी हेर्नु यहाँ छ।
कहाँ त्यो खोर्सानी भन्दैन नि त्यसलाई, खास चाहिँ क्याप्सिकम हो।
क्याप्सिकम भन्छ यो तरकारी खाने। यसको कसरी छ दाइ दाम? 180 पर्छ। हेर्नु त कस्तो राम्रो छ,
बखडा पनि रहेछ पछाडि, निगुरो रहेछ, एकदम भव्य रहेछ है हाट चाहिँ सोलुखुम्बुमा है।
स्याउ जस्तै छ हेर्दा पनि। सोलुखुम्बुको हाट
यतापट्टि यो ब्रो काउली छ,
हो, काउली
ब्रो अनि काउली होइन।
धनियाँ पनि छ एकदम स्पेसल खालको।
गतिलो काँक्रा रहेछ है,
सोलुखुम्बुमा लोकल काँक्रा कति छिटो फलेछ ल हेर्नु।
सोलुखुम्बुमै फलेको हो त यो।
सोलुखुम्बुकै हुनुपर्छ।
दाइ यो सोलुखुम्बुकै हो र? ओखलढुङ्गाको केतुकेको हो क्या यो? कसरी केजीको? त धेर छ त है।
अहिले फल्दैन,
यो त 2 केजी पनि धेर छ होइन? छ नि, माथि छ, धेर महँगो पर्ने छ काँक्रा पनि।
2 केजीभन्दा माथि छ।
यता दाजुले के लिनुभयो? यस्तो टमाटर छान्दै हुनुहुन्छ नि अहिले। अनि यो 120 को होइन यो?
अनि तपाईँ त
80 को छोडेर 120 को किन्दै हुनुहुन्छ। दाइ चाहिँ मजाको चाहिँ मजाकै हो हाम्रो दाइ।
80को उतापट्टितिर
यता पछाडि भनेको होइन कि होइन यो? होइन, यो 180 भने हो।
यो 100मै भनेको।
ए
सुन्तला पनि रहेछ, जुनार हो,
त्यो सुन्तला होइन, अर्कै के हो? जुनार हो, जुनार हो। दाइले टमाटर चाहिँ लिइहाल्नु भयो फ्याट्टै। कस्तो राम्रो रहेछ नि। काँक्रा पनि लिनु है, काँक्रा राम्रो रहेछ है, लोकल काँक्रा। लाने हो त? त्यो दुईटा फरक फरक हो नि त्यो एउटा।
यो लाने त लानु यो लौका हो, यो फर्सी हो,
ए तर सेम देखिँदो रहेछ होइन?
सेम देखिन्छ। राम चाहिँ कतिखेर देखिने हो थाहा
ती दुइटालाई मिसाउने चिज यहाँ छ, यो मिसाएपछि राम्रो हुन्छ। दाइ धेर लाने हुनुभयो त टमाटर त नि।
मात्रै
खुर्सानी चाहिँ अकबरे लानुपर्छ है। दाइलाई यहाँ हिसाब किताब गरेर आमामा भ्याइ नभए छ त हौ कान्छा। त्यो आमामामा
होइन, मिटर बढी अरे आधी मिटर पनि छैन।
मिटर अलिक रहेछ त, के अरे त्यो?
यो चाहिँ मिटर बढी अरे तर फल्न चाहिँ आधी मिटर पनि फलेन छ। के गर्ने?
होइन यो अर्कै हो, यसको नाम मिटर बढी अर्कै हुन्छ, तुने बढी। यतापट्टि ठुल्ठुला आँप छन् है, ठुल्ठुला छन् त आँप त नि है। आमामामा कसरी कुरुवाको?
यो भनिसकेपछि 800 हो, 750 आउँछ।
800 रुपियाँ कुरुवा। कहाँदेखि ल्याउनु भएको?
यो नेचा।
नेचा। ए खोर्सानीहरू पनि सबै तपाईँकै हो? यतापट्टि सुर्ती, कोला, कुच्चाहरू है, खोर्सानी त खोर्सानी अकबरे खोर्सानी त्यस्तो धेरै राम्रो छैन, तर यो हेर्दा चाहिँ तर राम्रो हो नि त खास चाहिँ।
के होला सर?
हजुर काँक्राहरू त मस्त आएको रहेछ नि त, तर यहाँको सोलुखुम्बुको यतापट्टिको होइन यो।
इस्कुस पनि आइसकेछ।
तँ
कति छिटो भएछ।
जस्तै र अनुहार मिल्ने रहेछ, खाने हो त।
मेरो टमाटर पकायो के हो?
यी कसको टमाटर हो त्यो?
सबै टमाटर पकायो यार।
तपाईँको होइन यो त? आँप पनि लाने हो र? खोइ आँप यो त कहाँको, कसरी अरे?
कसरी अरे दाइ?
यो त राम्रो होइन, तर हिजो हामीले खाएको मिठो थियो है, सानो भयो नि। यो चाहिँ कस्तो कहाँको हो, कस्तो छ? आँप चाहिँ राम्रै छ, यो त पाकेको मजाले पाकेको त होइन, मस्त पाकेको त होइन, मस्त पाकेको होइन। यो निगुरो तपाईँको होइन नि? तपाईँकै हो? यी
तरकारी एक झोला किनिसक्नु भयो?
ए तरकारी उहाँ टमाटर पनि छ।
टमाटर पनि। डल्ले खुर्सानी कति किन्नुभयो?
डल्ले खोर्सानी डल्लै रहेछ त नि, किनेकै छैन दाइले। आँप किनेपछि अब अरू भन्छ कहाँदेखि ल्याउनु भएको अङ्कल? हजुर ए फुट्छ भनेर है कार्टुनमा लगाएर। ए यति नै हो?
यो चाहिँ मर्का हो,
के भन्छ यसलाई?
रक्सी।
साना साना भाँडाहरू छ नि,
यसमा चाहिँ चिया बनाएर खान एकदम मिठो हुन्छ कि।
जे पाए त्यही बोल्नु पाइँदैन नि भाइ, नबुझी जे पाए त्यही बोल्नु पाइँदैन नि।
एउटा चिया खाने पाइन्छ कि यस्तो?
आज आउनुभएको ओखलढुङ्गादेखि? ल होइन, त्यो के लिने विचार हो हाम्रो?
यो चिया खाने होइन यो त।
बन्दा ऊ बन्दा चाहियो? यता अरू के पाइयो? मेरो केटो कहाँ बेसार त यहाँ पनि छ। बेसार अलिक कस्तो कस्तो कलर छ त, डिस्कलर भएको हो कि क्या?
यो चाहिँ अर्कै कलर रहेछ कि
बेसार त बेसारै हो नि होइन?
हो, तर मिसावट
यो ऊ हो नि, के अरे यो सिलाम।
सिलाम हो। मकै पनि रहेछ, बुढो मकै।
बन्दा होइन नि, यो पोली खाने हो।
हेर्दा त बुढो भइसक्यो होला नि त। उहाँ सेतो त्यो के हो, अन्डा जस्तो।
त्यो भेन्डी के के भन्छ, भेन्डी नै हो होला, होइन? के हो यो भेडा? यो त अर्कै खालको साग छ त अङ्कल, यो के भन्छ यसलाई?
स्वादिलो हो? कहाँदेखि ल्याउनु भएको? यतैबाट हो? ए बुहुनी गर्नुभयो त? यो काउली कसरी केजीको? यो मुठाको 40। बुहुनी भएको छैन? बुहुनी धनियाँ गाजर। नमस्ते। होइन यहाँ हुनुहुन्छ किन्ने मान्छे? किन्ने मान्छे पनि साथमै हुनुहुन्छ। दुई तपाईँ किन्ने हो? 40मा दिनुभयो? अर्ग्यानिक राम्रो हुन्छ नि त। सोलुखुम्बुमै फलेको रहेछ है। ए यो साग कसरी मुठा गरम छ त? कतिको हो यो साग? त सस्तो रहेछ है। मुलाबारीतिर पसेछ केटो त। दाइले बन्दा लिनुभएको? मोमो डल्ला पार्न राम्रो रहन्छ नि त। ए त्यो राम्रो रहेछ। ल ल मोमो डल्ला पार्नलाई दाइले मोमो कसरी रहेछ केजीको?
50 अरे 50।
50 रुपियाँ केजी। यो बर्खामा चाहिँ अलिक किरा हुन्छ है, हो कि होइन? ल अरू अरू सामानहरू लिँदै गर्नु पऱ्यो है। साग चाहिँ दाइले नलानु हुने भयो नि त खासमा चाहिँ। के के गरेको साग चाहिँ नलाने अरे दाइले। त्यो लाने आँप कोला त्यहाँ त्यो छ है हाट त। आम्मामा सोलुखुम्बुमा ठुलो हाट लागेर छ है आज शनिबार।
हेर्नु लोकल काँक्रो यत्रो भइसक्यो।
यो ऊ हो नि, यो मकै उ गरेको हो क्या, के अरे मकै उसिनेर होइन? यसलाई कसरी खाने?
मजाले पानी पकाउने अनि बाँकी फेरि तेल सेल मरमसला झान्ने लाउने खाने, अब मासु छ भने लगाइदिने हड्डी सड्डी
ताजा खाए जस्तै हुन्छ है यो उसिनेर राखेको।
पुरा यस्तो हरियो
यहाँ छ तिते करेला।
के नाम अरे यसको?
खल्की
खल्टी। यो चाहिँ यो सोलुखुम्बुमा पाइने एउटा अर्ग्यानिक चिज यो चाहिँ हो क्या। अरू त अन्त पनि पाइन्छ, मकै उसिनेको त अरू प्रायः धेरै जिल्लामा पाइँदैन। सोलुखुम्बुको यो एउटा विशेष हो। हजुरको घर कता? गारमा। यो सबै तपाईँकै हो? ए यो त ऊ होइन, फर्सी होइन यो?
यो फर्सी
कसरी केजीको?
यो केजीको 100, त्यो 400, 200 रुपियाँ केजी।
यो त काँक्रो भयो नि त है। ल के आलु छ? कुन आलु हो त यो? कहाँको आलु हो त?
यो यहीँको आलु हो,
के भन्छ आलुको नाम? के पो भन्छ एउटा आलु भन्ने मैले भन्ने भनेको के अरे? यो कहाँबाट ल्याउनु भएको आलु?
कोथ्रे के के भन्छ, कोथ्रे आलु
यतैबाट हो। कसरी केजीको? पाथीको? पाथीको पनि रह होइन? 170 पाथीको।
एक पाथीको,
एक पाथी आलु बोकेको छ है केटोले।
एक पाथी आलु बोकेर लैजाऊ।
यति लैजाउँ ल। 170 रुपियाँ पाथी। कसरी हो काँक्रा केजीको? दाइलाई बोलाउनु पर्थ्यो नि, मान्छे बिना काँक्रा हो त। हल्लु के हो यो?
यो चाहिँ के हो साँच्चै? यो त अनिखेर दाब जस्तो छ त।
के चिज हो त? खुकुरीलाई दाब बनाउनु चाहिँ होइन यो। यो केही औषधि हुन्छ होला।
यसको खास औषधिको हो।
यता आँप पाकेका रहेछन्, अदुवाहरू। मैले कहाँ माछा देख्दै थिएँ, माछा पनि रहेछ। सोलु खोलाको माछा हो त यो। कसरी एउटा सिलको?
हेर्न पाइन्छ?
800 सिलको। राम्रो माछा रहेछ ल। सिलको 800 र 2 सिल रहेछ जम्मा।
200 मात्रै रहेछ।
सोलुखुम्बुको माछा है। यता के छ अरू? तरकारीहरू भयो। आधी मान्छे जत्रो रहेछ, तँ जत्रो चाहिँ होइन, आधी जत्रो रहेछ।
झन्डै म जत्रो फलेको रहेछ यो फर्सी।
कति केजी छ?
4 केजी 5 केजी होला।
फर्सी हो तर काँक्रो हुनुपर्ने नि यत्रो चाहिँ। काँक्रो भए चाहिँ पो मजा आउँथ्यो त। तरकारी त कति हो कति। दाइले दुईचोटि लगिसक्नुभयो त ल।
हो।
हो त। कागती रहेछ यहाँ पनि। सागहरू चाहिँ राम्रो राम्रो देखियो है यहाँ। धनियाँ साग होइन,
यो उयो पातमा के को रहेछ? साग रहेछ तरिको।
त्यो अर्को कहाँबाट जाने त गएर सोध्नु पर्थ्यो नि त। यता पछाडि घुमेर गएर के साग हो त त्यो? आरू पो स्याउ जस्तो आरू रहन हौ। उता पछाडि परबाट सिमीहरू भयो। केटो त साग सोध्न जाँदैछ। के रहेछ त्यो? सुर्ती जस्तो छ त। ए मैले सुनेको थिएँ, देखेँ मैले। अलिक गर ल्याउ त।
औषधि हुन्छ अरे।
कतिको अरे त्यो? ए साग जस्तै रहेछ त्यसो भए हो।
कान्छा नाङ्लो हेरौँ त यहाँ, नाङ्लोको साउजी खोइ।
नाङ्लो रहेछ यो नाङ्लो चाहिँ भर्खर बनेको आलो रहेछ नि त।
आलो कसरी थाहा हुन्छ
यो मजाले सुकेकै छैन।
कतिको हो त यो नाङ्लो? साउजी नै हुनु न त,
450
सबैकै खालको हो।
सबै एउटै दामको हो दाइ। यता खरबुजो रहेछ,
के फर्सी भन्नु?
यता कुचो रहेछ। कुचो कसरी हो दाइ?
धुलो धुलो राख, धुलो।
100 रुपियाँ।
यतापट्टि पनि छ नि, आँप रहेछ, स्याउ रहेछ।
उहाँ पर जाउँ त।
के छ त्यो? ऊ फिट्ने क्या, सुचिया बनाउने, चिया बनाउने, मोही पार्ने, चिया बनाउने।
यस्तो गरेर यो सुर्ती चाहिँ कसरी छ?
उहाँले बनाएको रहेछ यो, तपाईँले बनाएको हो अङ्कल यो?
लाने होइन सोधिने। कति पर्छ?
लाने होइन, सो
बाजे मलाई पनि 150 को सुर्ती दिनु त।
150को।
105।
नाङ्लो, नाङ्लो पनि तपाईँकै हो?
ए नाङ्लो चाहिँ कसरी छ?
नाङ्लो त्यो पात पात भएको एउटा खतरा महँगो देखेको थिएँ मैले खाँदबारीमा, यहाँ चाहिँ होइन रहेछ।
यो चाहिँ यहाँ डोरी, प्लास्टिकको डोरीले बाँधे।
प्लास्टिकको डोरी बाँधेको त राम्रो हो र। यो दर हो र काका चोयो भन्दा? प्लास्टिकको डोरी रहेछ।
काँडा बित्दैन भनेर होला सायद।
यो काँडो त यहीँ बिजनेस छ, यहाँ त काँडो। च्याउको भाले, ए यो पनि खान मिल्ने हो। सिस्नु रहेछ। यो त राम्रो छैन त अनि आन्टी,
अल्लो रहेछ,
यो त पानीले भिजेको नि अनि भाइ हिजो यो लगाएको त हजुर।
भिजेर हो। ए अनि यो सिस्नु हो, अल्लो हो नि हो।
यो पानी हो।
अल्लो हो नि हो।
कसरी यो एउटा पोकाको?
100 एक पाती 100 नि।
ए पाथीको हिसाबले हो।
हजुर
पाथीको 100 सिस्नु।
यो त एउटै निक्रो त
यो निगुरो के निगुरो भन्छ यसलाई? के निगुरो हो यो?
यो हिउँदे।
हिउँदे निगुरो।
हजुर अब
कसरी छ यो बजारमा?
ए 50 रुपियाँ मुठा।
50 हो, 50 है।
धोक्रामा के ल्याउनु भएको छ?
पर्ले सिसुनु के ल्याउनु यहाँ एउटा एउटा।
ए सिस्नु रहेछ। ए कहाँदेखि आउनुभएको?
यहाँ सिद्रा रहेछ।
कहाँदेखि ल्याउनु भएको? ए के अरे
यो सिद्रा चाहिँ 100ले।
ऊ त्यहाँ सेतो आलु रहेछ। होइन त्यो रक्सी
यो सिद्रा 100 रुपियाँ मानु।
सिद्रा त यहाँको होइन नि यो। ऊ त्यो के अरे दाना?
यो के हो?
मर्चा। ए मर्चा, ऊ त्यहाँ रोटी जस्तो थियो शङ्खसभा, यहाँ अर्कै रहेछ। ल अदुवा रहेछ।
गोलो रहेछ यहाँ।
अदुवा कसरी हो केजीको? के अरे?
यो माउ, यो भाले,
यो छिल्दुक भन्छ, छिल्दुक।
ए अर्को अर्कै हो। यो चाहिँ के अरे यसको नाम?
यो चाहिँ माउ,
यो म एउटै हो तर जस्तै एउटै हो तर
ए एउटै हो।
यो चाहिँ भाले, यो चाहिँ माउ।
तिन थरीको हुन्छ यो।
ए त्यो
यो पनि एउटै हो, सेम सेम।
होइन, हामी त फरक फरक देख्छौँ त सबै। यो अर्कै गुच्छ के के हुन्छ नि स्याउको धेरै जात हुन्छ।
अनि यो त अनि फरक।
यसको नाम चाहिँ के हो यसको?
छुटो
छिल्दुक भन्छ, चिप्ले च्याउ हो, चिप्ले च्याउ
चिप्ले चाहिँ हो तिमीहरूको कुरोबाट,
चिप्ले। ए रुखमा हुने।
रुखमा हुन्छ।
हाम्रो कुरोले चाहिँ चुडो।
तर यो तिन थरीको हुन्छ। यो तपाईँको जस्तै यो पनि भयो, यो माउ भयो, भले पस्ती जस्तै त्यसरी
ए अँ
यो भाले
आउने हो कि।
ए कलिलो छिपिएको होला होइन।
यो अनि पल्लो पल्लो चाहिँ
कसरी हो भागको?
सबै एउटै हो, एउटै हो।
300 रुपियाँ भाग। बाउले च्याउ खाओस् न, च्याउको बाद जानुहोस् भन्थ्यो, त्यही हो कुरा चाहिँ।
हो त्यही हो।
तर यो चाहिँ च्याउ चाहिँ राम्रो हो नि त। च्याउको 300ले दियो अरे।
300 ले दियो हजुर भएको
भन्दा मिठो चिप्लो च्याउ यही हो।
राम्रो च्याउ जाने भनेदेखि त साँचो यो हो नि त।
साँच्चैको मिठो च्याउ चाहिँ हजुर
यो राम्रो छ नि झन्,
यो चाहिँ राम्रो, सबैभन्दा मिठो। त्यसपछिको कुन मिठो छ अर्को?
एउटै हो।
एउटै हो अरे।
एउटै हो।
300 रुपियाँ भाग रहेछ।
ए
ल राम्रो रहेछ च्याउ। कहाँदेखि ल्याउनु भएको यो?
युमतिरबाट
ए नजिकै हो, रिम्बू। कहाँको हो त यो? मिर्चैयाको हो? कसरी केजीको? अँ अनि मिर्चादेखि व्यापार गर्न यहाँ हुनुहुन्छ, कहिले आउनुभएको? आफ्नो त हाँसै मिठो उठेको भने जस्तै मुस्कान मात्रै दिनुभयो। ए यहाँ व्यापार गर्न चाहिँ आउनुहुन्छ सधैँ शनिबार शनिबार?
यहाँको हाट भेटेर फेरि यहाँको हाट भेट्ने हो त उहाँले।
खतरा मान्छे, खतरा मान्छे पो हुँदो रहेछ त। हाँस्दै हाँस्दै भाग्नु बाप लाने अरे।
उहाँ जोख्न जानुभएको रहेछ।
कसरी केजीको?
120 रे।
मिठो छ त? चाख्नु थाल्यो भने चाख्दा साथै अगाडि हाट घुम्दाखेरि
चाख्न पनि
अब चाखेपछि किन्न पर्ने बाध्यता चाहिँ छ।
छ। मिठो रहेछ, मिठो मिठो रहेछ भने। हो एक केजी लैजाउँ नि त, हामी पनि बाटोमा खाँदै खाँदै जाँदा हुन्छ।
1 केजी दिनु प्लास्टिक दिनु।
अब साथी लु आँप छानौँ त, कुन मिठो छ कुन नमिठो छ उहाँलाई नि सोधौँ है, साउजीलाई नि।
साउजीले भन्नु त कुन मिठो छ?
नमिठो त भन्ने कुरै हुँदैन होला। यो अलिक गिलो गिलो किन्नुपर्छ है साथीले। आँप चाहिँ छोड्दै छोड्दैन हौ, अरू कुरा छोडे पनि।
हो, आँप त छोड्दैन हेर्नु त, गोलो गोलो आँप त।
आँप त है तपाईँले लानुभयो, तपाईँले कति 2 केजी लानुभयो?
मैले 2 केजी भन्दा पनि प्लस छ यो।
ए हजुर घर कता यतै हो?
यतैतिर हो।
ए हामी पनि घुम्दै घुम्दै सल्लेरी आइपुग्यो है आज।
ल ठिक गर्नुभयो। कहाँबाट आउनु अरे?
हामी त खोटाङदेखि हो। ए अँ, झोला सानो छ, 1 केजी मात्रै बोक्नुपर्छ, फेरि बरु अर्को हाटमा किन्नुपर्छ।
ए हो र? ए
यति जोख्नु त ठ्याक्कै।
ठ्याक्कै जोख्न चाहिँ पल्लो बारी पुग्नु पर्दो रहेछ नि, तर धेरै छिटो आएको आँप पनि विषादी हालेको हुन्छ कि भन्ने डर चाहिँ हो क्या, छिटो आएको चाहिँ।
त्यो होइन, यो भनेको बोटबाटै टिपेको हो, त्यो चाहिँ विषादी छैन कि।
हजुर, पात पनि छ सानो चाहिँ होइन, 140को हो।
गरेका चिज
लोकल स्याउ हो त यो? होइन नि,
यहाँ अहिले हुँदैन नि, अलि पछि मात्रै असोजका यहाँ छैन होला, तर हेर्दा चाहिँ त्यस्तै त्यस्तै रहेछ होइन।
स्टोर गरेर राखेको हुन्छ नि, त्यस्तै रहेछ क्या, यहीँ फलेको जस्तो।
ल अनि अरू कुरा के भने अब अरू किन्न जानुपर्छ।
चाख्न पाइने रहेछ नि।
ल है त लाग्यौँ है हामी। ब्रो काउली छ
ब्रो काउली छ
छैन, जाऊँ, चाहिने छैन। दाइ कता जानुभयो? दाइलाई खोजेर अब लगभग लगभग फाइनल हान्नुपर्छ। यहाँ पो राम्रो देखियो है, ऊ परसन सागहरू है, त्यहाँ काउली बन्दाहरू भयो, स्याउ आँप सबै कुरा छ। आमामा सल्लेरी बजारमा यत्रो ठुलो खादबारीको जत्तिकै झन्डै हो नि यो हाट।
हो।
आमामा सामान त कति कति यता पछ घर, पानी पऱ्यो भने पनि केही फरक नपर्ने रहेछ यहाँ त।
सोलुखुम्बुको हाट भर्न चाहिँ म चाहिँ फर्स्ट टाइम आएको।
अलिक मसिनो मसिनो रहेछ, तर यो अलिक बेला भएको छैन नि त होइन?
कमजोरी जस्तो हो कि।
बिहा भएर नि खाइसक्यो नि त मेरो भाइ।
होइन, अनुहार अलिक सानो सानो परेको रहेछ क्या, राम्रो पोटिलो देखिएन।
अनि यो जातै यत्रो कत्रो हुन्छ त नि।
कहाँदेखि ल्याउनु भएको? ओखलढुङ्गाबाट?
कसरी छ?
कसरी हो? दानाको हो कि केजीको हो कि झुप्पाको त छैन? केजीको 250। आँप लभरले लिची खाँदैन होला हौ।
ठिकै रहेछ ल त।
यहाँ अरू यो के हो? यो त खुकुरी पो हेर्नु पर्यो है अब।
खुकुरी स्ट्यान्डर्ड रहेछ यहाँ त यत्रो।
भोजपुरे खुकुरी होइन नि यो, सोलुखुम्बुकै खुकुरी हो। को हुन्छ त साउजी यहाँ? सोलुखुम्बुको भोजपुरे खुकुरी त धेरै हेऱ्यो
यो खुकुरीको नाम के हो?
यो खुकुरी नै हो, नामै खुकुरी हो।
खुकुरी
होइन नि, हुन्छ नि त, के भन्छ सिरुपाते हुन्छ, बुदुना हुन्छ,
यो चाहिँ बाँसपाते भन्छ।
बाँसपाते। कति पैसाको यो?
यो 1800 को।
1800को।
यो चाहिँ खुर्पा है, खुर्पा यता
सस्तो सस्तो भयो त यो त खुर्पा
सोलुखुम्बुको मान्छेले खुर्पाले भालु काटेर मार्छन् अरे,
है, त्यस्तो हुँदैन।
घाँस काट्न
अरू त्यो यो के सोत्तर सोर्नेहरू होला, अँ कोर्ने होइन, गोड्न पनि भयो, खेतबारी यसो खरखुर पार्न भयो, सफा गर्न भयो।
यसले के गर्ने अरे?
कुटे कोदालोहरू रहेछन्।
कुटा कोदालो चक्कुहरू चाहिँ छैन दाइ,
ए हजुर, यतै कता कहाँबाट आउनुभएको हजुर? हजुरको घर कता? सल्लेरी नै हो? ए पाथीहरू पनि रहेछ उहाँको,
चक्कुहरू चाहिँ छैन।
खुकुरीहरू रहेछ है, राम्रो रहेछ। सानो खालको चाहिँ
आमा खुकुरी एउटा हेरौँ न पहिले, ठुलो ठुलो हेरौँ न, हेरिहालेपछि होइन त।
ठुलो हेर्ने चाहिएको सानो तर हेर्नु चाहिँ ठुलो। यो त ठुलो छ त।
आमामा यो त हेर्दै डर लाग्यो नि त। अनि
यो सोलुखुम्बुकै हो? भोजपुरको हो र?
भोजपुरे
ए हजुरको घर त भोजपुर हो कि यतै ल्याउनु भएको? कतिको हो यो भोजपुरे खुकुरी? सोलुखुम्बु हेर्न पाइयो है फेरि, ठुलो छ त है।
यो त खतरा छ, हेरौँ
कतिको दाइ यो? 4500को।
4500को। हामीलाई चाहिँ सानो चक्कु चाहिएको होइन
हेर त उ त दाबुवाला कस्तो छ, कतिको महँगो छ। खिया परेको चाहिँ नलैजाऊ है।
यो भन्दा अलिक घुमे घुमेको चाहिँ दामी हुन्छ कि होइन, यस्तो अलिकति नुहेको कि होइन।
चुप्पी जस्तो भनेको
यो त तिखो भयो नि त।
सबै हाततिर रहेछन्। के के हो त्यो?
कति पर्छ यसलाई?
हजुर
1000 रुपियाँ।
कहाँ तपाईँ कहाँबाट आउनुभएको?
हामी खोटाङदेखि आएको, भोजपुरे खुकुरी भोजपुरे नै हजुर, दिक्तेल बजार।
कहाँ हो खोटाङ कहाँ हो?
यो चाहिँ अलिकति कुप्री परेको भए चाहिँ दामी हुन्थ्यो कि।
अरू के त्यस्तै खालको अर्डर गर्नुपर्छ हौ त्यस्तो त।
त्यस्तो हुँदैन, त्यो त्यस्तै खालको हो दोस्रो।
दुईवटा उस्तै हो।
उस्तै हजार हजार ठुलो सानो रहेछ।
खै यो
ए हो, यतिकोले चाहिँ च्वाकेहरू केलाउन पनि भयो।
राम्रो छ, राम्रो छ, तिमीलाई मन पर्यो।
त्यो केलाउनु भयो।
यो
तर तिम्रो त्यो हामीले बोकेर सोलुखुम्बु आउँदा पोहोर काट्दै खाँदै आएको थियौँ नि, त्यही ठिक लागेको मैले त।
हो त्यस्तो।
ठिकै छ, भएन भने अब के गर्नु त। घन्टीहरू पनि रहेछ। तपाईँको घर कता?
घर हाम्रो यतै।
यतै हो नेचा? ए ल ठिक छ, भएन है त्यसो भए जाउँ है। यहाँ अर्को खालको खुकुरी रहेछ, यो के हो यो? तैँले चक्कु भने जस्तो चाहिँ खुकुरी हो क्या? निकाल सर्ट त। ए यस्तो खालको चक्कु भनेको नि त होइन? कतिको हो दाइ यो?
2500।
2500को। राम्रो छ। भोजपुरे खुकुरी भनेको त ब्रान्ड हो नि त नेपालको भन्दा पनि विश्वैभन्दा हुन्छ नि भोजपुरे। त्यहाँ परतिर सोलुखुम्बुकोहरूको भोजपुरे पनि हेर्न पाइयो।
पहिला त नि अब।
जडीबुटी त धेरै छ त यो त।
यो के हो दाइ?
यो त ला होइन, यो ला हो, यो के के हो के के हो, यो फिटकिरी होइन, उ त्यो के अरे, उ त्यो के अरे कौडा रहेछ।
यो गुर्जोहरू के के हो जस्तो छ। यो हर्रो कौडा,
आफूले चिनेका पनि बोल्नु पऱ्यो नि त घरिघरि त।
अनिखेर
सबै खालको जडीबुटी छ है यहाँनिर।
उहाँ शिलाजित रहेछ, ऊ
शिलाजित पनि चिन्दो रहेछ साथीले। ल
उहाँ पर के हो यो बिखुम्बा रहेछ ऊ त्यो होइन त भाइ, यो बिखुम्बा हो नि।
के बिखम्बा चिन्ह? ए
यस्तो हो नि मलाई
किरा जस्तो छ त, के हो यो?